सम्बन्धको सबैभन्दा पवित्र नाम बुबा। तर झापामा एउटा यस्तो घटना सार्वजनिक भएको छ जसले मानवतालाई नै लज्जित बनाएको छ। आफ्नै छोरीलाई हप्तौंसम्म जबरजस्ती करणी गरेर त्यसपछि जन्मिएको नवजात शिशुको हत्या गरी शवलाई गाडे जमिन मुनि। घटनाको सुरुवात हुन्छ 2083 वैशाख 2 गते। झापाको झिलझिले क्षेत्रको एउटा खाली जमिनमा भर्खरै जन्मिएको नवजात शिशुको शव फेला पर्छ। जब इलाका प्रहरी कार्यालय झिलझिलेको टोलीले अनुसन्धान सुरु गर्छ तब एउटा यस्तो डरलाग्दो रहस्य खुल्छ जसले प्रहरी अधिकारीहरू समेत स्तब्ध बन्छन्। पीडित किशोरीले रुँदै बयान दिन्छन्, यो बच्चा मेरै बुवाको पापको प्रमाण हो र उहाँकै सल्लाहमा यसलाई यहाँ गाडिएको हो। पाप लुकाउन ती बुवा कामको बहाना बनाएर रोल्पा भाग्छन्। प्रहरीले हाडनाता करणी र कर्तव्य ज्यान मुद्दा दर्ता गरेर अदालतबाट पक्राउ पुर्जी त लिन्छ, तर आरोपी फरार। झापा प्रहरीले प्राविधिक अनुसन्धान र लोकेसन ट्र्याक गर्छ। रोल्पाबाट सुरु भएको खोजी इलाम पुगेर टुङ्गिन्छ। असार 3 गते इलामको सूर्योदय नगरपालिका स्थित फिकल बजारको मन्त्र होटलमा विशेष सुराकीको आधारमा प्रहरीले होटलको एउटा कोठामा छापा मार्छ र त्यहाँ जे देखिन्छ त्यो अझै डरलाग्दो थियो। आरोपी बुवा तिनै पीडित छोरीलाई साथमा लिएर लुकिरहेको अवस्थामा रङ्गेहात पक्राउ पर्छन्। हाल ती अपराधी बुवा झिलझिले प्रहरीको हिरासतमा छन् भने म्याद थप गरेर अदालतमा मुद्दा चलाइँदैछ। पीडित किशोरीलाई उद्धार गरी आफन्त नेपाल काँकरभिट्टाको संरक्षणमा राखिएको छ। नाताकै बदनाम गर्ने यस्ता अपराधीलाई के सजाय हुनुपर्छ? आफ्नो विचार कमेन्ट गर्नुहोस्।